विषय चाहिँ मलाई अत्यन्त बोल्नै पर्ने विषय एउटा मलाई लागेको छ। यो चारवटा कन्ट्रीहरूमा भिजिट गर्दै गर्दाखेरि हामी नेपालबाट बाहिर आएर पनि विभिन्न पार्टीको नाममा विभाजित रहेछौँ। बढीभन्दा बढी हामी पार्टीको नाममा विभाजित रहेछौँ। अब हामी सबै नेपाली हौँ भनेर अगाडि बढ्नु। हामी कुनै पार्टीभन्दा पनि देशको नेपालको नामले चिनिनु पर्यो, सबै नेपाली एक हौँ भनेर अगाडि बढ्नु पर्यो भन्ने मेरो आग्रह हो। यो अनुभव मैले हरेक ठाउँमा जाँदाखेरि, हरेक देशमा जाँदाखेरि अनुभव गरेको विषय हो। र अर्को पक्ष, राम्रो पक्ष के पनि देख्यो भने नेपालमा भन्दा पनि यहाँ गल्फ कन्ट्रीहरूमा तपाईँहरूले नेपालको कल्चर बचाउनु भएको छ, तपाईँहरूले नेपालको संस्कृति बचाउनु भएको छ, भाषा बचाउनु भएको छ। यो ठुलो चाहिँ विषय हो। त्यो भएको हुनाले यो राम्रो विषय हो। तपाईँहरूले कल्चरलाई प्राथमिकताका साथ अगाडि बढाउनु भएको छ। मैले दुबईमा देखेँ, के अरे बहराइनमा देखेँ, धेरै ठाउँमा नेपाली कल्चर चाहिँ उहाँहरूले प्रदर्शन गर्नुभएको छ। त्यो सामाजिक रूपले, सांस्कृतिक रूपले नेपाली, हामी नेपाली हौँ, हाम्रो नेसनालिटी बचाउनु भएको छ। यो तपाईँ एकदमै सकारात्मक पक्ष हो। तर पार्टीको नाममा जुन किसिमले हामी विभाजित छौँ त्यो चाहिँ नहौँ, सबै नेपाली एक हौँ भनेर अगाडि लागौँ भन्ने मेरो तपाईँहरूप्रति आग्रह हो। अब मैले केही विषय, आफ्नो विषय पनि राख्नै पर्छ। मैले अघि नै भने, मेरो ठुलो अनुभव, हिजोको अनुभव, मैले काम गर्दाको अनुभव र मैले यति 10-12 दिनको अनुभव मैले धेरै नै फरक पाएको छु। र मैले जुन हिसाबले हिजो मैले सोचेर बसेको थिएँ, गल्फ कन्ट्रीमा भएका नेपालीहरूको नराम्रा पक्षलाई मात्रै मैले सुन्ने गरेका थिएँ, तर राम्रा पक्ष पनि धेरै रहेछ। त्यो एकदमै सकारात्मक विषय हो। यहाँ धेरै राम्रा बिजनेस गरेर बसेका कम्युनिटी पनि रहेछन्, धेरै प्रगति गरेर बसेका कम्युनिटी पनि रहेछन्। हाम्रा एसके शर्माजी हुनुहुन्छ, त्यस्तै यहाँ बिजनेस कम्युनिटीका धेरै साथीहरू हुनुहुन्छ। नराम्रो पक्ष मात्रै होइन, यहाँ राम्रो सबै एउटा जबमा लागेर पनि ओमनमा मैले एक दुईजना IT एक्सपर्टहरूलाई देखेँ जसले देशलाई लिड गरिरहेको छ। सबभन्दा 5G network, 5G को चाहिँ एउटा टिम लिडरको रूपमा देशभरिको, ओमनभरिको चाहिँ नेतृत्व नेपाली एउटा इन्जिनियरले गरिरहेको छ। यो ठुलो सफलता हो। मैले यहाँ त्यहाँ एकजना विक्रमजी भन्ने हाम्रो भाइलाई भेटेँ। यो प्राधिकरण विमान सेवामा उहाँको ओमनमा ठुलो योगदान रहेछ। उहाँ यति धेरै राम्रो चाहिँ एउटा प्रोफेसरको रूपमा सबैलाई एउटा टिचिङ पेसामा सबलाई चाहिँ ओमनका हरेक एउटा यो प्राधिकरणका कर्मचारी सबैलाई उहाँले चिन्दो रहेछ, उहाँलाई चिन्दो रहेछ। उहाँ एउटा यस्तो आइडेन्टिटी बनेको रहेछ, त्यो मलाई एकदमै राम्रो लाग्छ। बिजनेसमा धेरै छन्, बहराइनमा धेरै इन्जिनियर साथीहरू त्यहाँका एक्सपर्टको रूपमा ओइल एन्ड ग्यास कम्पनीमा अनि विभिन्न किसिमका युटिलिटी कम्पनीहरूमा एक्सपर्टको रूपमा बसिराख्नु भएको छ। यहाँ कतारमा कति धेरै चाहिँ एक्सपर्ट र चाहिँ बिजनेस कम्युनिटीका रूपमा, कन्ट्र्याक्टरको रूपमा धेरै राम्रो काम गरिराख्नु भएको छ। र दुबईमा पनि धेरै बिजनेसम्यानहरू, धेरै राम्रा चाहिँ बिजनेस गरेर बसेका कम्युनिटी।
र जागिरमा पनि, इम्प्लोइमेन्टमा पनि राम्रो काम गरेर बसेका कम्युनिटी पनि भेटेँ। यो सँगसँगै धेरै दिदीबहिनी दाजुभाइहरूको ठुलो समस्या पनि, समस्यामा परेका दाजुभाइ दिदीबहिनीहरूको पनि मैले इतिहास कथा सुन्न पाएँ। त्यो पनि मेरो लागि ठुलो सिकाइको विषय रह्यो। त्यो भएको हुनाले तपाईँहरू यहाँ जुन हिसाबले काम गरिराख्नु भएको छ, जुन अनुभव तपाईँहरूले गरिराख्नु भएको छ, त्यो भोलि नेपाल निर्माणको लागि यो अत्यन्तै उपयोगी हुनेछ। यो तपाईँको सिकाइ मात्रै होइन, तपाईँको सङ्घर्षको कारणले पनि, तपाईँको अनुभवले कारणले पनि हामी नेपाल बनाउन सक्छौँ भन्ने एउटा अभियान अगाडि बढ्यो भने त्यो सजिलैसँग अगाडि बढ्नेछ। वास्तवमा मैले धेरै अध्ययन गरेँ, धेरै साथीहरूबाट धेरै डेटाहरू अध्ययन गरेँ। हामी खाडी मुलुकहरूबाट 6वटा कन्ट्रीबाट मात्रै करिब 7.5 खरब रुपियाँ बराबरको रेमिट्यान्स नेपाल जाँदो रहेछ। करिब 14 खरब रेमिट्यान्समा 50% भन्दा बढी रेमिट्यान्स यो खाडी कन्ट्रीहरूको 6वटा कन्ट्रीबाट जाँदो रहेछ, जुन हाम्रो जिडिपीको एक चौथाइभन्दा बढी हो। यो कन्ट्रिब्युसन यदि तपाईँ हामीबाट नभएको भए देशको आजको आर्थिक स्थिति यो अवस्था पनि रहँदैन थियो। हामी श्रीलङ्काभन्दा अगाडि नै हामी चाहिँ एउटा कोल्याप्स हुने स्थितिमा पुग्थ्यो होला। वैदेशिक रकम, विदेशी रकम जुन डलर कमाउने तपाईँहरूले जुन डलर कमाएर पठाउनु भएको छ, त्यसले देशको इकोनोमी धानिरहेको अवस्था छ। यत्रो ठुलो कन्ट्रिब्युसन, यत्रो ठुलो योगदान दिने कम्युनिटीलाई सरकारले सम्मान गरेको छ भन्ने क्वेसन गम्भीर रूपमा उठेको छ। यसलाई सम्मान गर्नुपर्ने, एउटा रेड कार्पेट बिछ्याएर अगाडि बढाउनु पर्ने कम्युनिटीलाई एयरपोर्टदेखि नै अपमानित गर्छ। एयरपोर्टबाट आउँदादेखि एयरपोर्ट घर जाँदासम्म अपमानित गर्ने प्रवृत्तिले देश बन्दैन। यो श्रमको सम्मान गर्नुपर्छ, तपाईँहरूको सम्मान गरिनुपर्छ। यो आवाज सबै नेपालीको, सबैको आवाज हुनुपर्छ। यो मलाई लागेको विषय हो।